हिजो जस्तो लाग्छ यो धरतीमा आएको। सम्झिन्छु ती दिनहरू। 2044 साल असार महिनाको 28 गते म यो धरतीमा पहिलोचोटि पाइला टेकेको थिएँ। तर हेर्दा हेर्दै 2044 सालदेखि 2078 सालसम्म आइपुग्दा जीवनका 34औं वसन्तहरू बितिसकेछन्। हिजो जस्तो लाग्छ आमाको काखमा लडीबडी गरेको म, अनि बाबाको हात समात्दै हाट बजार घुमेको, अनि बाबाले हलो जोत्दा बाबाको पछि पछि कुदेको हिजै जस्तो लाग्छ। तर आज त्यो सबै इतिहास भइसकेछ, केवल सम्झिन लायक मात्रै रहेछ। अब त म निकै ठुलो भइसकेछु, न आमाको काखमा लडीबडी गर्न सक्छु, न बाबाको हात समातेर हाट बजारै गर्न सक्छु। अब त म स्वयं एक बाबा भइसकेछु, दुई सन्तानको बाबा। जसरी म मेरा आमाको काखमा लडीबडी गर्थेँ अनि बाबाको हात समातेर हाट बजार गर्ने गर्थेँ, आज त्यसै गरी मेरा सन्तानहरू मेरो हात समातेर हाट बजार गर्छन् अनि बाबा भन्दै लुटुपुटु गर्छन्। थाहै नपाई पत्तै नपाई जीवनका 34औं वर्षहरू बितिसकेछन्। यो 2044 साल असार 28 गते म यो धरतीमा पाइला टेकेको मान्छे। त्यो दिन मेरा बाबाआमा साह्रै खुसी हुनुभएको थियो होला, किनकि म उहाँहरूको पहिलो सन्तान थिएँ। कुनै पनि बाबा आमा पहिलो सन्तान जन्मिँदा निकै नै हर्षित हुनुहुन्छ होला। यो मेरो अनुभवले भनेको कुरा। आज 2078 सालको असार 28 गते आज मेरो जन्मदिन। जीवनका 34औं वर्षहरू पार गर्दै गर्दा मैले अनेक दुःख कष्टहरू भोगेको छु, अनेक पीडाहरू सहेको छु। धेरै कुरा जीवनको भोगाईले सिकाएको छ कि जिन्दगी कस्तो हुन्छ र कसरी चल्छ। थोरै कुरा पढेर सिकेँ र धेरै कुरा पढेर र भोगेर सिकेको छु। म परिवारको जेठो सन्तान, एक छाक चामलको भात खानको लागि या त दसैँ नै कुर्नु पर्थ्यो या त टाढाको पाहुना घरमा आउनु पर्थ्यो। यस्तो परिवारमा जन्मेको म। घरको कमाइले 6 महिना खान पुग्दैन थियो मकैको च्याख्ला र मस्यामको दाल। बाबा घरमा खेती लगाउनुहुन्थ्यो र केही कमाउनको लागि परदेश जानुहुन्थ्यो। बाबाको साथ त्यति धेरै नपाएको मैले बचपनमा सधैँ आमासँग नै हुर्किएको। आमाकै माया ममता, आमाले नै बाबा र आमाको दुवैको माया दिएर हुर्काउनु भएको मलाई। मेरो बचपन त्यति सजिलो थिएन। जतिखेरदेखि म अलि जान्ने भएँ, मैले आफ्नो घर पुरै सम्हालेर बसेको थिएँ। पहाडको ठाउँमा जन्मिएको म, आमा घाँस दाउरा र मेलापात जानु पर्थ्यो, बुवा परदेशमा हुनुहुन्थ्यो। घरको सम्पूर्ण काम गर्थेँ म। त्यो 8-9 वर्षको उमेर, केटाकेटी उमेर, खेल्ने उमेर, कुद्ने उमेर, दौडिने उमेर, रमाउने उमेर, तर म पुरै घर व्यवहारमा भिजेको थिएँ। आमा मलाई यो त मेरो दाहिने हात हो भन्नुहुन्थ्यो। सायद आमाको दाहिने हात भएर होला म आमादेखि टाढा कहिल्यै हुन सकिनँ। न त कतै घुम्न जाने अवसर पाउँथेँ, न त कतै खेल्न जाने अवसर। मदेखि मुनि अरू दुईजना भाइहरू छन्। मेरो जिम्मेवारी थियो कि उनीहरूलाई खुवाउने, लाउने, सफा सुग्घर रखाउने अनि घरमा खाना बनाउने, घर सरसफाइ गर्ने, त्यति गरेर वस्तुभाउहरूको काम हेरेर अनि स्कुल पनि जाने। त्यो गुडियासँग र धुलो र माटोमा खेल्ने त्यो उमेर मैले आफ्नो घर व्यवहारमै बिताएँ। दुःखै दुःखमा कटेको मेरो बाल्य अवस्था। जब बाल्य अवस्था पार गर्दै गर्दा सायद म त्यतिखेर टिनेजमा भर्खर प्रवेश गरेको थिएँ। उमेरले म 15 वर्षको थिएँ। 2055 सालमा हामीले आफ्नो पहाडको जन्मभूमि छोडेर मधेसतर्फ कर्मभूमिमा आयौँ। बाबाले हामीलाई सपरिवार भोजपुरको त्यो विकट ठाउँ छाडेर मोरङ जिल्लाको बैरवनमा लिएर आउनुभयो। बैरवनमा हाम्रो कुनै खेतीपाती थिएन, कुनै जग्गा जमिन थिएन, न त कुनै घरै थियो। हामी एउटाको घरमा भाडामा बसेको थियौँ। केही जग्गा अध्या ठेक्का गरेर आफ्नो जीविका चलाउँथ्यौँ। एक छाक चामलको भात खानलाई दसैँ पर्खिनु पर्ने मेरो परिवार अब छाकै पछि चामलको भात खाने ठाउँमा आएको थियो। तर दुःख कष्ट र सङ्घर्ष जस्तो गाउँमा भोजपुरमा थियो त्यस्तै मधेसमा मोरङमा पनि थियो। किनकि हामी त्यति धनी थिएनौँ, त्यति सम्पन्न र त्यति शक्तिशाली थिएनौँ। अर्काकै खेती गर्नुपर्ने, अर्काकै घरमा बस्नुपर्ने, हामीसँग केही नै थिएन। पहाडको जग्गा जमिन बिक्री हुँदैन थियो, हामीले जस्ताको तस्तै छोडेर मधेस आएका थियौँ। सम्झिन्छु हिजो जस्तो लाग्छ त्यो 2055 साल जतिखेर हामीले हाम्रो गाउँ छोडेर आएका थियौँ। गाउँ छोड्दा ती गाउँका मान्छेहरू रुएको सम्झिन्छु अहिले।
जस्तै भए पनि आफ्नो गाउँले हिँड्दाखेरि अलिकति माया ममता हुँदो रहेछ, मन दुख्दो रहेछ क्यार। त्यही भएर गाउँलेहरू निकै रुनु भएको थियो हामी हिँड्दाखेरि। मधेसमा आइयो यो अनौठो ठाउँ हिजै जस्तो लाग्छ। पहिलोचोटि मधेस आउँदाको म घरदेखि कहिल्यै बाहिर ननिक्लेको मान्छे, केही नदेखेको मान्छे, पहिलोचोटि हिले बजारमा आएर बस देख्दाखेरि अचम्ममा परेको थिएँ। बस चढेर हामी हिलेबाट तराईको लागि झरेका थियौँ। जिन्दगीमा कहिले बस नदेखेको मान्छे चढ्नु त टाढैको कुरा, बस चढ्न साथ बस हिँड्न थाल्यो। मलाई लाग्थ्यो बस कुदिरहेका छैनन्, बाहिरका पहाड पर्वतहरू कुदिरहेका छन्। जीवनमा पहिलोचोटि बस चढेकोले गर्दा होला मलाई धनकुटादेखि तल झरेपछि निकै भमिटिङ भयो। बेलुका साँझ करिब 6:30 बजीतिर हामी धरान झरेछौँ। धरान निकै झिलिमिली सहर थियो त्यतिखेर। म गाउँमा मट्टीतेलको कुप्पी बालेर बसेको मान्छे धरान बजारको त्यो झिलिमिली देख्दा निकै अचम्मित भएको थिएँ। साथै भिडभाड पनि धेरै थियो। म सुनसान त्यस्तो ठाउँमा बसेको मान्छे, घरदेखि बाहिर ननिक्लेको मान्छे, कसैसँग त्यति धेरै घुलमिल नभएको मान्छे धरान बजारको त्यो कोलाहल र त्यो चेच्याहाट देख्दा मनमा एक प्रकारको आनन्द पनि भएको थियो अनि अचम्म पनि लाग्यो। बाटोमा आफ्नै बेगमा कुदिरहेका ती गाडीहरू, मोटरसाइकलहरू र कारहरू देख्दाखेरि लाग्थ्यो मनमा यी के होलान् र मनमा नै कल्पना गर्थेँ म चढेर आएको त ठुलो बसका यी छोराछोरी होलान्, सायद तिनका बच्चा होलान्, त्यही भएर त यति साना छन्। मलाई केही कुराको पनि ज्ञान थिएन। म अचम्मित पर्थेँ। त्यस्तो मान्छे आज म निकै बाठो भएको छु। समयले धेरै कुरा सिकाएको छ, धेरै परिवर्तन गरेको छ। एकजनासँग बोल्न डराउने लजाउने मान्छे म आज हजारौँको भिडमा गएर पनि बोल्न सक्ने भएको छु। धरानमा झरेको केही समयपछि हामी धरानमा हाम्रो कुनै वासस्थान थिएन, बस्ने ठाउँ थिएन, त्यही भएर हामी त्यहाँबाट अगाडि बढ्नुपर्ने थियो। साँझ पख हुनाले पूर्वतिर आउने लास्ट गाडी पनि छुटिसकेछ। मलाई त थाहा थिएन गाडी कति बजे र कहाँ लाग्छ भन्ने कुरो। तर बुवा सधैँ ओहोरदोहोर गरिराख्नु भएको हुनाले बुवाले भन्नुभयो अन्तिम गाडी पनि छुटिसकेछ, अब के गर्ने, यता बस्ने कुनै ठाउँ छैन, कुनै उपाय निकाल्नु। हामी त्यो दिन दुई परिवार आफ्नो गाउँ छोडेर आएका थियौँ। एक परिवार धरानमै बस्नुहुने थियो, हामी अगाडि आउनुपर्ने थियो। बुवाले कताबाट एउटा सानो भेन खोजेर लिएर आउनुभएछ। त्यतिखेर भेन भन्ने नि थाहा थिएन, आज सम्झिन्छु त्यो भेन रहेछ। अनि त्यो भेन चढेर हामी जहाँ पुग्नुपर्ने थियो त्यो गन्तव्य स्थानमा त पुग्न सकेनौँ, रात निकै भइसकेको थियो। त्यही भएर हामी मोरङको बेलबारी भन्ने ठाउँमा आयौँ, जहाँ हाम्रो माइली फुपूहरू रहनुहुन्थ्यो, बस्नुहुन्थ्यो, बसोबास गर्नुहुन्थ्यो। त्यो रात हामीले यहीँ नै बिताउने विचार गऱ्यौँ। हामीले विचार गऱ्यौँ भन्दा पनि हामी त अब सानो थियौँ, बच्चै थियौँ, केही नजानेको। बुवा मम्मीले त्यहाँ लगेर राख्नुभयो। फुपू दिदीहरूको घरमा पुग्यो, खानासाना खाइयो, सुत्ने बेला भयो। बडा अचम्म लाग्यो, खाटमा झुल टाङ्गिदिनु भयो। मैले त्यतिको उमेरसम्म झुल देखेको थिइनँ, किनकि पहाडमा हाम्रो झुल टाङ्नु पर्दैन थियो, झुल केलाई भनिन्छ, मच्छरै लाग्दैन थियो। तर त्यो मच्छरबाट बच्नको लागि झुल लगाउँदो रहेछन् मधेसमा। खाटमा झुल लगाउँदाखेरि एउटा सानो घर जस्तो देखिन्थ्यो। अनि मैले मनमा कसैलाई भन्न त सक्दिनथेँ, किन म त्यति जिज्ञासु थिइनँ त्यतिखेर, त्यति बोल्दिनँ थिएँ, जान्दिनँ थिएँ। पहाडको मान्छे, सोझो सिधा मान्छे। अनि मनमा सोच्थेँ यो घरभित्र पनि एउटा सानो घर किन बनाइदिएको होला। र पछि गएर थाहा भयो त्यो त झुल पो रहेछ, मच्छर छेक्नको लागि लगाइएको रहेछ। त्यस्तो सोझो मान्छे हो, तर आज निकै बाठो भएको छु। जीवनले धेरै पाठ सिकाउँदो रहेछ जब जीवनमा सङ्घर्ष गर्नु पर्दो रहेछ नि। अभावै अभावमा बितेको मेरो त्यो 15 वर्षको पहाडको जीवन। त्यहाँदेखि मधेस आइयो। मधेसमा पनि त्यस्तै, बाबासँग त्यत्रो धेरै धन सम्पत्ति थिएन, हामी कमाउने लायक भएका थिएनौँ। बल्ल म 5 क्लासको पढाइ सकेर 6 क्लासमा एडमिसन हुन आएको थिएँ मधेसमा। अहिले सोध्छु त्यो दिनहरू कति दुःख र कष्ट गरेको थियौँ हामीले आफ्नो जीवन अगाडि बढाउनका लागि। एक जोड लुगामा वर्ष दिन बिताउँथ्यौँ हामी। एक जोड स्कुलको ड्रेसले 3-4 वर्षसम्म निकाल्थ्यौँ हामी। पढ्नका लागि कहिले नयाँ किताबहरू पाइएन, अरूले पढेका एक वर्ष पढिसकेका किताबहरू नै पढ्यौँ हामीले, किनकि बुवासँग त्यो क्षमता थिएन कि छोराछोरीलाई नयाँ किताबहरू किनेर ल्याएर दिन सके। त्यतिखेरको समयमा कक्षा 5 सम्म स्कुलले नै निःशुल्क किताबहरू दिन्थ्यो। कक्षा 5 देखि उता निःशुल्क किताब पाइँदैन थियो। त्यही भएर अग्रजहरूले पढेका किताबहरू नै पढेर हामीले आफ्नो पढाइ पुरा गऱ्यौँ, म लगायत मेरा सबै भाइहरूले। म त झन् घरको जेठो बाठो मान्छे, मैले त जिद्दी गर्नुपर्ने पाउँदिनथेँ, किन मैले जसो गरौँ मेरो भाइहरूले पनि त्यसै गर्ने, त्यस्तै नकल गर्ने गर्थे। त्यही भएर मैले कहिले पनि बाबा आमासँग मलाई यस्तो चाहियो उस्तो चाहियो, मलाई यस्तो ल्याइदिनुहोस् यस्तो गरिदिनुहोस् भनेर कहिल्यै पनि डिमान्ड गरिनँ। 6 कक्षादेखि 8 कक्षासम्मको पढाइ मैले श्री जनता निमा विवाह सिद्धाएँ। घरबाट लगभग 25-30 मिनटको बाटोमा थियो स्कुल, पैदल जानु पर्थ्यो। मधेसको ठाउँ, गर्मी ठाउँ, सबै साथीहरू साइकलमा जान्थे, हामीसँग साइकल थिएन, भए नि पनि चलाउन आउँदैन थियो, भर्खरै बहादुरी गरेका थियौँ। 10 कक्षासम्मको पढाइको लागि म फेरि बालमाविमा भर्ना भएँ। त्यो स्कुल पनि लगभग घरदेखि आधा घन्टाको दूरीमा थियो। मसँग कुनै साधन थिएन, स्कुलसम्म जानको लागि पैदलै जान्थेँ। सबै साथी साइकलमा गए पनि म पैदलै जाने गर्थेँ, किनकि बाबासँग साइकल किनिदिन सक्ने क्षमता थिएन, साइकल किनिदिन सक्नुहुन्न थियो। 8 कक्षासम्म पढ्दाखेरि हामी अर्काको घरमा बसेको थियौँ, तर अर्काको घरमा बस्दा कतिन्जेल बस्ने, कतिन्जेल भाडामा बस्ने। त्यही सोचेर होला बाबाले ब्याजमा रौनीमा जग्गा लिनुभएको थियो, आफ्नो छिम्ती किन्न सक्नुभएको थिएन। त्यसैमा एउटा सानो झुपडी हाल्नुभयो, जुन झुपडी पनि हामीलाई निकै प्यारो लाग्थ्यो। अर्काको घरमा बस्नुभन्दा आफ्नो झुपडीमा बस्नुको मजा नै बेग्लै हुन्थ्यो। त्यही झुपडीलाई हामी आफ्नो महल सम्झिन्थ्यौँ, त्यसैलाई सजाउँथ्यौँ, त्यसैलाई राम्रो बनाउने कोसिस गर्थ्यौँ। लगभग 6-7 वर्ष हामी त्यस झुपडीमा बितायौँ। मेरो माविको पढाइ पनि सकियो। 10 क्लास मैले पास गरेर एसएलसी उत्तीर्ण गरेँ। पढ्नको लागि मैले निकै सङ्घर्ष गरेको थिएँ। मेरो सानोमा साह्रै इच्छा थियो इलेक्ट्रोनिक्स बन्ने, इलेक्ट्रोनिक्सको तालिम लिने अनि कम्प्युटर सिक्ने। तर घरको आर्थिक अवस्थाले त कहिले सम्भव भएन, किन घरको नजिक कुनै त्यस्तो तालिम केन्द्रहरू पनि थिएन त्यतिखेरको समयमा। अलिक टाढै बजारतिरै जानुपर्ने हुन्थ्यो र त्यो घरदेखि बाहिर बसेर मलाई त्यो सिकाउने क्षमता मेरो बाबामा थिएन। र मैले कहिले कर पनि गरिनँ मेरो बाबालाई कि म यस्तो गर्छु बाबा, मलाई यस्तो सिक्नु रहर छ, म घरदेखि बाहिर जान्छु भनेर, किनकि म मेरो बाबा आमालाई दुःखी देख्न चाहदिनँ थिएँ। 10 कक्षासम्मको पढाइ, 8 कक्षासम्म जेन तेन बाबाले पढाउनु भयो। 8 कक्षादेखि माथिको पढाइ लगभग मैले आफ्नै मेहनत र परिश्रमले गरेँ। 8 कक्षादेखि म होम ट्युसन पढाउने गर्थेँ, ट्युसन पढाउने गर्थेँ बच्चाहरूलाई। मेरो म्याथ एकदमै फेभरेट सब्जेक्ट थियो, केटाकेटीहरूलाई म्याथको ट्युसन पढाउने गर्थेँ। म 9 कक्षामा हुँदा 8 कक्षासम्मका विद्यार्थीहरूलाई ट्युसन पढाउने गर्थेँ। त्यतिखेर ट्युसनको फिस जम्मा एक क्लासको 10 रुपियाँ, 8 क्लासको 80 रुपियाँ। महिनाभरि पढाउँदाखेरि जेन तेन म 400-500 रुपियाँ निकाल्थेँ। अनि स्कुल छुट्टी भएको समय गोरु जोत्न जान्थेँ अरूको खेतमा। त्यतिखेर जोत्दाखेरि गोरु र मान्छेको गरेर मलाई 150 रुपियाँ दिन्थे, जसमा 100 रुपियाँ बाबाले लानुहुन्थ्यो, 50 रुपियाँ म पाउँथेँ। त्यसो गरेर जेने तेने मैले 10 क्लाससम्मको पढाइ पुरा गरेँ। आफ्नो प्यावा कुखुराहरू पाल्ने गर्थेँ। त्यतिखेर कुखुराको भाउ जम्मा 60 रुपियाँ 70 रुपियाँ किलो थियो। 100 रुपियाँ किलो कुखुराको भाउ पुग्यो भने हामी धेरै एकदमै खुसी हुन्थ्यौँ, लाग्थ्यो आहा कति भाउ आयो अहिले। तर त्यतिखेरका हामी शिला मान्छे 2 किलोको कुखुरालाई व्यापारीले 1 किलोको मात्र बनाइन्थे, त्यो पनि थाहा हुन्न थियो। यसै गर्दै गर्दै सङ्घर्ष गर्दा गर्दै जीवनका 20औं वसन्त लगभग पार गरिएछ। बिस्तारै +2 सम्म मैले आफ्नो अध्ययन पुरा गरेँ। +2 क्लियर गरेपछि अगाडि बढ्ने मेरो क्षमता भएन। पढ्ने रहर हुँदाहुँदै पनि बाध्यतामा पिल्सिएर मैले आफ्नो पढाइलाई स्थगित गरेँ। हुन पनि हो, घरको जेठो छोरो, बाबाको अलिकति आश हुन्छ, मम्मीको अलिकति आश हुन्छ कि छोराले अब केही गर्ने उमेर भयो, केही गर्छन्। त्यही भएर होला +2 सिद्धिएपछि मलाई बाबाले कतै कमाउन जा भन्ने कुरा राख्नुभयो र मलाई इन्डिया पठाउनु भयो। म घरदेखि कहिल्यै बाहिर ननिस्केको मान्छे, त्यतिखेरसम्म पनि म घरदेखि कहिल्यै बाहिर निस्किँदिनँ थिएँ, कतै एक्लै जाँदिनँ थिएँ, कतै घुम्दिनँ थिएँ, केही थाहा थिएन। वातावरणमा कसरी घुलमिल हुने केही कुरा पनि थाहा थिएन। तर मान्छेले पढेर भन्दा पढेर धेरै कुरा सिकिन्छ भन्ने कुरा बुढापाकाले भनेको सही जस्तो लाग्छ। घरदेखि कहिले बाहिर ननिक्लेको मान्छे म लगभग 3 दिन 3 रात त बसको ट्रेनको यात्रा गरेर चण्डीगढ भन्ने सहरमा पुगेँ, जहाँ मेरो मम्मीको दिदीहरू रहनुहुन्थ्यो, होइन कि मेरो ठुलो मम्मी र ठुलो बाबा, उहाँहरूकै साथमा म वहाँ गएको थिएँ। उहाँहरूले मलाई काममा लगाइदिनु भयो इन्डिया लगेर। भाषा आउँदैन थियो। अहिलेका बच्चा बच्चीहरू जन्मिँदैदेखि हिन्दी बोल्छन्, भोलि फुट्दाखेरि हिन्दीबाट भोलि फुट्छ, तर हामी 20-22 वर्षको हुँदासम्म पनि हिन्दीको एउटा वडा आउँदैन थियो। किनकि अहिलेका बच्चाहरूको हात हातमा मोबाइल छ, घर घरमा टिभी छ, 24 घन्टा हिन्दी च्यानलहरू, इन्डियन च्यानलहरू हेर्छन्। उनीहरूलाई त्यो भाषाको कुनै अप्ठ्यारै महसुस हुँदैन। तर हामी टिभी हेर्न जानु पऱ्यो भने नि हाम्रो समयमा 5 रुपियाँ तिरेर कुन गाउँमा छ टिभी त्यो खोज्दै जानुपर्ने हुन्थ्यो।
र पनि समय मिल्दा कहिलेकाहीँ गइन्थ्यो, हेरिन्थ्यो, 5 रुपियाँ तिरेर। तर त्यो 5 रुपियाँ तिर्ने पनि क्षमता हुँदैन। मङ्सिरको बेलामा यसो धान सिला खोज्यो, गहुँ सिला खोज्यो, त्यतिखेर 2-4 किलो यसो सिला खोजेको धान गहुँहरू बेचेर 2-4 रुपियाँ जमाइन्थ्यो। त्यसरी नै 3 दिनको यात्रा तय गरेर म चण्डीगढ पुगेँ। चण्डीगढमा पुगेर ठुलो बाबाले मलाई ड्युटी लगाइदिनु भयो जङ्गलमा। सरकारी जङ्गल थियो, ठुलो बाबा पनि त्यही काम गर्नुहुन्थ्यो र उहाँको पर्मानेन्ट भन्दा हुनुहुन्थ्यो। उहाँको मन्थली स्यालेरीमा काम गर्नुहुन्थ्यो भने हामी दैनिक ज्याला मजदुरीमा काम गर्थ्यौँ। म जस्तै काम गर्नेहरू चाहिँ धेरै थिए, तर नेपाली थिएनन्, सबै बिहारीहरू थिए। उनीहरूकै साथमा म काम गर्थेँ। बिहान 8 बजीदेखि बेलुका 5 बजीसम्म काम गर्नुपर्ने हुन्थ्यो। जम्मा दिनको 60 रुपियाँ मजदुरी आउँथ्यो। त्यो पनि काम गरेको दिनको आयो, नगरेको दिनको आएन। काम भनेको जङ्गलमा के काम हुन्छ सोच्नु होला। जङ्गलमा जाने, झाडी फाँड्ने, खाल्डा खन्ने, बिरुवा रोप्ने, यस्तै काम हुन्थ्यो, यस्तै काम गरेँ। त्यहाँदेखि आफ्नो जीवनको असली परीक्षा सुरु भएको थियो मेरो। किनकि जस्तै दुःख सुख जे जस्तो भए पनि त्यतिको बेलासम्म म बाबा आमाको साथमा थिएँ, समीपमा थिएँ, नजिकमा थिएँ, उहाँहरूसँग बसेको थिएँ। तर अब म बाबा आमादेखि निकै टाढा गएको थिएँ। त्यतिखेर फोनको पनि कुनै सुविधा थिएन। बाबा आमासँग बोल्नको लागि अहिलेको जस्तो हात हातमा मोबाइल थिएन र म एउटा लक्ष्य लिएर गएको थिएँ, इन्डिया जाँदाखेरि भन्दाखेरि एउटा मोबाइल लिएर आउँछु। त्यतिखेर मोबाइलको भर्खर चहलपहल सुरु भएको थियो। कसै कसैको हातमा नोकियाको सादा सेट। तर म शारीरिक रूपमा पनि बिमारी भइराख्ने मान्छे भएकोले होला इन्डियामा त्यो भिज्न सकेन, सुट हुन सकेन। स्वास्थ्यले पनि त्यति राम्रो गरेन। जब 1-1.5 महिना मैले जङ्गलमा काम गरेपछि जङ्गलको काम रोकियो, त्यो कुनै पर्मानेन्ट काम थिएन। बिस्तारै उहाँले मलाई ठाउँमा काम लगाइदिनु भयो, जहाँ काममा पहिलो दिन जाने बित्तिकै म बिरामी परेँ। त्यहाँदेखि निस्केर आएँ। फेरि पूर्ण स्वस्थ भएपछि फेरि मलाई अर्को ठाउँमा काम लगाइदिनु भयो, जहाँ सबैभन्दा ठुलो ठुलो मम्मीको छोरी ज्वाइँहरू काम गर्नुहुन्थ्यो। त्यो ठाउँमा एउटा नर्सरी जहाँ बिरुवा बेचबिखन गर्ने काम गरिन्थ्यो, फलफुलका बिरुवाहरू, त्यो ठाउँमा मैले काम पाएँ महिनाको 1500मा, सन्स दिनको 50। त्यतिखेर म खुसी थिएँ, किनकि महिनाको 1500 भनेको नेपालको 2400। नेपालमा मैले महिनाको 2400 कहिले कमाएको थिइनँ। बिस्तारै पैसा कमाउने बानी बस्न थालेछ। बचपनमा आफूले गर्न नपाएका कुराहरू, गर्न नसकेका कुराहरू बिस्तारै बिस्तारै गर्न थाल्यो। आफूले कमाउन थाल्यो, केही मन लागेको कुरा, खान मन लागेको कुरा खान पाउने भयो, लाउन मन लागेको कुरा लाउन सक्ने भयो। आफ्नो मेहनतको कमाइले कसैको मुख ताक्नुपर्ने थिएन। त्यसरी लगभग लगभग मैले 3 वर्ष त्यस नर्सरीमा काम गरेँ, खुसी नै थिएँ। त्यसपछि नर्सरीबाट पनि मैले काम छोडिदिएँ। त्यहाँदेखि एउटा रिटायर्ड फौजीहरूको अफिसमा काम गरेँ, जहाँ एकदमै सुखको काम थियो, कुनै काम गर्नु पर्दैन। बिहान 10 बजीदेखि 2 बजीसम्म ड्युटी हुन्थ्यो, हप्तामा 2 दिन छुट्टी हुन्थ्यो, शनिबार आइतबार। स्यालेरी पनि नर्सरीको भन्दा राम्रो थियो। नर्सरी छोड्दाखेरि मेरो नर्सरीको स्यालेरी 5000 रुपियाँ पुगेको थियो र त्यहाँ म 7000 रुपियाँमा आएको थिएँ। गर्दै गर्दै मैले लगभग लगभग इन्डियामा 7 वर्ष बिताएँ। त्यसबिचमा एक दुईचोटि घरमा आएँ। त्यहाँदेखि पछाडिका दिनहरू जब मैले इन्डियालाई टोटल्ली रूपमा बिदाई गरेर आएँ कि अब म इन्डिया आउँदिनँ भन्ने तरिकाले इन्डिया छोडेर नेपाल आएँ। नेपाल आएपछि त्यही हो, नेपालमा रोजगारीको समस्या, सरकारी जागिर खानु पर्यो कि नेताकै हात पक्रिनु पर्ने हुन्छ कि पावरमा आफ्नै मान्छे हुनुपर्छ। हामी जस्ता सिधा सादा र गरिबका न त कोही आफन्त नै त्यस्तो ठुलो पोस्टमा थिए, न त कोही चिनजानकै मान्छेहरू। चिनजानकै मान्छेहरू भए पनि सबैभन्दा पहिले यही हो, सबैलाई यही नै चाहिन्छ। पहिले नै उनीहरूको मुखमा यसो एक दुईवटा बिटो दियो भने नोकरी लाग्न सकिन्छ, नभए सम्भवै थिएन। त्यही भएर होला मैले कहिल्यै ट्राई पनि गरिनँ, किनकि मलाई घुस दिएर जागिर खानु नै थिएन। घुस दिने पैसा थियो मसँग भने त्यही पैसाले म केही गरिहाल्थेँ। एउटा सानो मार्केटिङमा हात हालेँ, जुन आजसम्म पनि गरिरहेको छु। त्यही मार्केटिङले जीवनमा परिवर्तन ल्यायो। जुन दिनदेखि मैले मार्केटिङमा छिरेँ, काम गर्न सिकेँ। सुरु सुरुमा सिक्न निकै गाह्रो भयो, अप्ठ्यारो भयो, निकै समस्या र बाधा अडचनहरू पनि आयो, तर अहिले पर्फेक्ट भएको छ। लगभग आज यो मार्केटिङ गर्न थालेको 14 वर्ष बित्न लागेको छ। यही मार्केटिङ गर्दा गर्दै बिहे गरियो, अहिले दुईवटा सन्तान भएका छन्। म बाबा बने। हिजो जस्तो लाग्छ ती दिनहरू सम्झिन्छु, ती दुःखका दिनहरू, ती पहाडमा बिताएका ती क्षणहरू, ती समयहरू, आफूले मन लागेको कुराहरू खान नपाएका ती समयहरू, लाउन मन लागेका कुराहरू लाउन नपाएका त्यो क्षणहरू सम्झिन्छु। हिजै जस्तो लाग्छ, कति पनि टाढा भएको छैन, तर समयले निकै कोल्टो फेरिसकेछ। अहिले त म आफै 34 वर्ष पुरा भएर 35मा प्रवेश गरेछु आजदेखि। आज मेरो जन्मदिन। यो मेरो जीवनको बितेका 34 सालहरूको यो एउटा समरी हो जुन मैले हजुरहरूसँग सुनाउन, यस्ता कथाहरू सुनाउन सक्दैन। 34 वर्षभित्रका कुराहरू सुनाउन मलाई लगभग वर्ष दिनै लाग्ला। ल वर्ष दिनको भिडियो मेरो मोबाइलले पनि धान्दैन होला। त्यही भएर सर्टकटमा आफूले भोगेका कुराहरू हजुरहरू सामु राखेको। अहिलेका दिनमा पनि म कुनै सम्पन्न र शक्तिशाली हुने छैन, र पनि खाना लाउनको कमी छैन। एक छाक चामलको भात र मासु खानको लागि दसैँ नै कुर्नु पर्दैन, मन लागेको बेला खान सक्छु र ल्याउन सक्छु। अनि मेरा बालबच्चाले र बाबा आमाले भनेको कुराहरू दिन सक्छु, कहीँ कतैबाट म्यानेज गर्न सक्छु र जुटाउन सक्छु। अहिले मैले दसैँ नै कुरिराख्नु पर्दैन। एक जोर लुगाले वर्ष दिनसम्म पनि धान्नु पर्दैन। कुनै ठुलो महलमा बस्न नसके पनि, गाडीमा घुम्न नसके पनि जिन्दगी पहिलेभन्दा धेरै राम्रो र बेहतरिन। जिन्दगीमा पढेर भन्दा पनि धेरै कुराहरू पढेर सिकेँ। त्यही भएर त होला आज त्यति सोझो र सिधा सादा मान्छे म निकै बाठो भयो। समयको मार निकै खाएको मान्छे म, निकै अभावको जिन्दगी जिएको मान्छे। त्यही भएर होला आज गर्न मन लागेको कुरा गरिहाल्न मन लाग्छ। के हो के हो भोलि कसले देखेको छ र। जे जस्तो भए पनि जीवनका 34औं वर्षहरू व्यतीत गरिसकेछ। अब त आफू पनि बुढो पो भइसकेछ। यसो सोच्छु हिजो जन्मे जस्तो लाग्छ, तर अब त समयले डाँडो काटिसक्यो। आज यो जन्मदिन मैले कहिल्यै पनि मेरो जन्मदिनमा यसरी भिडियो बनाएर नि हालेको थिइनँ, न कहिल्यै मैले यस्तो आफ्नो पर्सनल जीवनको कुनै कुरा नै गरेको थिइनँ। तर आज खै किन अचानक मलाई आफ्नो जीवनका कुराहरू, आफूले भोगेका कुराहरू सेयर गर्न मन लाग्यो हजुरहरूसँग। त्यही भएर आज मेरो जन्मदिनको अवसर पारेर हजुरहरूसँग मैले आफ्नो यो कहानी, आफ्नो जीवनको छोटो पुरा 34 वर्षभित्रको समरी तपाईँहरूलाई सुनाउने जमर्को गरेँ। हजुरहरू पनि कतिजना हुनुहुन्छ होला म जस्तो दुःख पीडा र सङ्घर्षबाट अगाडि बढ्नुभएको, म जस्तो अभावै अभावको जिन्दगी बिताउनु भएका पनि कैयौँ मित्रहरू हुनुहुन्छ होला। र म त्यो संसारको धेरै ठुलो सुख पनि चाहन्थेँ। जीवनको एउटै मात्रै उद्देश्य छ, मन लागेको खानेकुरा भन्ने बित्तिकै खान पाइयोस्, लाउन मन लागेको कुरा त्यो लिनको लागि खर्न परोस्, सबै साथीभाइ र इष्टमित्रहरूसँग हाँसी खुसी बस्न पाइयोस्। मेरो जीवनको लक्ष्य नै यही हो। धेरै धन सम्पत्ति थुपारेर केही गर्नु छैन। जन्मिँदा जसरी हामी आएका थियौँ, मर्ने बेलामा नि जाने त त्यसरी नै। मर्नुभन्दा केही छिन अगाडि बेडमा सुतेका हामी जब सास जान जान खोज्छ चिसो भुइँमा त उतार्ने नै हो सबैलाई। चिसो भुइँमा लडाउँदा तपाईँसँग मात्र आफूले लगाएको एउटा लुगा, एकसरो लुगा मात्र हुनेछ। जब तपाईँले आफ्नो सास अन्तिम पटक लिनुहुन्छ र छोड्नुहुन्छ, त्यहाँदेखि सास फेर्न बिर्सनुहुन्छ। खाटमा पुर्याएपछि यो लगाएको लुगा पनि खोलेर फालिदिने। त्यही भएर हजुर बाँचुन्जेल राम्रो गरौँ, रमाइलो गरौँ, हाँसी खुसी बसौँ, आफू हाँसौँ, अरूलाई पनि हाँसौँ। जाने त अन्तिममा तपाईँको केही नै छैन, सबै यहीँ छोडेर जानुहुन्छ। त्यही भएर धेरै धन सम्पत्ति थुपार्ने लोभ गर्नुभन्दा पनि आफ्नो जीवन कसरी सफल र खुसी पार्ने त्यतातिर ध्यान दिउँ। हस् त, नमरी बाँचे दैवले साँचे। फेरि पनि यस्ता रमाइला कुराहरू गर्दै गरौँ। हजुरहरूलाई मेरो जीवनको कथा कस्तो लाग्यो? हस् त, अहिलेलाई हजुरहरूबाट बिदा हुन चाहन्छु। नमस्ते।